लगभग 9:45 11 बजीतिर त अनि फायरिङ हुन थाल्यो क्या। कोठामा सुतिरहेको, मेरो झ्यालको सिसावाला झ्याल थियो, त्यो खापामा लागेर मेरो घरमा गोली पनि छिरेको छ। उता फायरिङ भइरहेछ, जब फायरिङ रोकिन्छ अनि मुभमेन्ट सुरु हुन्छ क्या यहाँ चाहिँ।
ए, फायरिङ रोक्ने बित्तिकै
अब रोक्ने उता दुईतर्फी फायरिङ रोकिँदाको अवस्थामा चाहिँ यता एकदम मुभमेन्ट भइरहन्थ्यो, कटर कुद्ने भाग्ने हिँड्ने, अनि बच्चाहरू पनि रोइरहेको थियो। भेटिराख्ने आर्मीलाई के छ भन्दाखेरि क्याप्टन साहब बित्नु भयो, क्याप्टन साहब मात्रै बित्यो, अरू सब ठिक छ भनेर भन्नुभयो होइन। 17जना चाहिँ एक ठाउँ राखेको हो होइन, 17जना चाहिँ एक ठाउँ एकै ठाउँमा राखेको छ।
17 जना एक।
त्यो तपाईँको त्यो थामा मऱ्यो त्यतिकै यतिकै अठाएको अठाइ नै ठाडोको ठाडो मरिरहेको रहेछ कि, गेट त लगाएको, त्यो कुकुर बम चाहिँ उसले यस्तो गरेर भित्र हाल्नु खोजेको रहेछ क्या।
हो।
अनि के गर्नु खोज्यो त्यतिखेर अनि माथिबाट ठ्याक्क लाग्यो, ठ्याक्कै टिके लाग्यो जस्तो क्या।
दाइ तपाईँको परिचय दिनु न।
नमस्कार, म सोभित गुरुङ,
हजुर
घर चाहिँ अब यही सिनाबजार हुन्छ।
हजुर, तपाईँलाई अलि बढी ज्ञान छ भन्ने कुरा आयो रुम्जाटार भिडन्तको। त्यो बेला तपाईँ के पदमा हुनुहुन्थ्यो दाइ?
म निवर्तमान अध्यक्ष थिएँ गाविसको, रुम्जाटार गाविसको थिएँ हजुर,
गाविसको, रुम्जाटार गाविसको तत्कालीन। रुम्जाटार एउटा गाविसको रूपमा रहेको थियो।
गाविसको रूपमा थियो र त्यसमा अध्यक्षज्यू हुनुहुन्न थियो, मैले चाहिँ आफ्नो किसिमको कार्यभार सम्हालेको थियो त्यतिखेर।
हजुर हजुर। ए, अध्यक्षज्यू चाहिँ त्यो बेला कता हुनुहुन्थ्यो?
त्यही माओवादी द्वन्द्वकालकै कारणले गर्दाखेरि उहाँ चाहिँ काठमाडौँतिर सिफ्ट हुनुभएको थियो, विस्थापितै जस्तो भएर जानुभएको थियो उहाँ।
ए, विस्थापित भएर काठमाडौँतिर जानुभएको थियो। त्यो द्वन्द्वलाई अलिकति नजिकबाट निहाल्ने तपाईँ नै हुनुहुँदो रहेछ होइन? यहाँको जस्तो अब भोलिपल्ट बिहानको जुन भिडन्त भइसकेपछि पनि त्यो अघिल्लो दिनको भनौँ न, भिडन्त हुनुभन्दा अब यो साँझ, अहिले पनि हामी साँझैमा छौँ, यस बेला लगभग यस बेलासम्म तपाईँले त्यहाँ कन्ट्याक्टहरू त्यस्तो भएको थियो कि थिएन तपाईँको आर्मी प्रहरीसँग भनौँ न?
हजुर हो, एक्चुअल त्यतिखेर के भइरहेको थियो भने, हो होइन, आर्मी मरेर जानुभयो दिनेश क्याप्टन साहब र मित्र इन्सपेक्टर, पुलिस इन्सपेक्टर मित्रलाल राई, हामी इभिनिङ वाकमा यतिखेरसम्म सँगै हिँड्ने नै आएको थियो।
ए, अघिल्लो दिन।
अघिल्लो दिन भन्दा नि घटना घट्नुभन्दाको अघिल्लो बेलुकी भनौँ न, एकछिन पछाडि घटना घट्यो, त्यो केही घन्टा पछाडि
हजुर हजुर। भनेको अहिले भनौँ न, आज बेलुका अब भिडन्त हुँदैछ, अहिले चाहिँ अब यस बेला चाहिँ भनौँ न यो 4-5 बजीको समयमा चाहिँ त्यस्तो।
हुँदैछ। हामी हस्पिटल हुँदै यसरी इभिनिङ वाक हुँदै त्यसो बाटोमा बस्यौँ। त्यसो बाटो पछाडि अनि हामी छुट्टिएर चाहिँ लगभग 5:30 बजीतिर हामी छुट्यौँ होला।
हजुर हजुर।
अनि अध्यक्षज्यू मलाई जहिले पनि दिनेश साहबले चाहिँ, क्याप्टन साहबले चाहिँ अध्यक्षज्यू भन्नुहुन्थ्यो। अध्यक्षज्यू ल है, अब हामी त देउसीको, अब देउसी कार्यक्रम, देउसी आइरहेको थियो नि त तिहार, हामी त्यस कारणले गर्दाखेरि तिहारको लागि देउसी तयारीमा हामी व्यस्त छौँ, आउँदै गर्नु होला चाहिँ भन्नुभएको थियो त्यतिखेर।
हो। हजुर।
त्यसो भएर हामी छुट्टीको थियौँ, त्यो दिन चाहिँ छुट्टिएको थियो।
त्यो दिन चाहिँ जस्तो सुइँकोहरू केही सङ्केतहरू पाएको थियो कि थिएन?
केही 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 पाएन होइन, त्यस्तो अब हामी छुट्टिँदाखेरि पनि त्यस्तो कुरो केही भएन।
हजुर।
त्यस पछाडि तपाईँको
तपाईँहरू कहाँसम्म जानुभयो यता यो रुम्जाटारको? अहिले हामी रुम्जाटारमै बसेर यो अन्तर्वार्ता गरिरहेका छौँ होइन, कता कता जानुभयो त्यो मर्निङ वाक, ए इभिनिङ वाक भनौँ न, इभिनिङ।
हामी त्यो दिन हामी लगभग हामी त्यसरी हामी
हजुर
81 हामी यसरी ठाडो बाटोमा भेट भयो होइन।
हजुर।
उहाँ उता ब्यारेकबाट चाहिँ इन्सपेक्टर साहब र क्याप्टन साहब आउनु भएको रहेछ। अनि अध्यक्ष जाउँ त्यो यसो मर्निङ वाक इभिनिङ वाकतिर भनेर हामी हस्पिटलतिर गयौँ। हस्पिटल हुँदै गएपछि हस्पिटलबाट त्यो त्यसोबाट आयौँ। त्यसोबाट आएपछि एकछिन त्यसो बाटोमा हामी यस्तै बेन्चमा बसेर भलाकुसारी गऱ्यौँ, यसो यसो भएर हामी छुट्यौँ।
हजुर।
छुट्टिसके पश्चात हामी आफ्नो घरतिर आयौँ। त्यसपछि मलाई तपाईँको 9:30 बजी दिनेश क्याप्टन साहबले फोन गर्नुभयो।
हजुर।
के भनेर फोन गर्नुभएको थियो?
त्यो बेला ल्यान्डलाइन थियो है यहाँ रुम्जाटारमा, किनभने अब अहिले धेरै अगाडिदेखि नै ल्यान्डलाइन रहेछ होइन?
ल्यान्डलाइन थियो, ल्यान्डलाइन थियो। अनि उहाँले मलाई फोन गर्नुभयो, अध्यक्षज्यू हाम्रो त साँच्ची टेन्डर भइरहेछ, पर्सि कार्तिक 14 गते टेन्डर हो, त्यसको चाहिँ संयोजक म हुन्छु, त्यस कारणले गर्दाखेरि तपाईँले पनि ठेक्का हाल्नुपर्छ है आर्मीको भनेर भन्नुभएको थियो क्या।
हजुर। ए, रासनको कुरा हो त्यो?
लगभग रासन ठेक्काको बारेमा कुरा गर्नुभएको थियो। अनि त्यस पछाडि लगभग 9:30 बजे होला म सुतिर आएपछि फेरि एक्कासी फोन आयो।
हजुर।
हामी त भर्खर तलतिर पेरिफिटतिर तलबाट त्यसो के अरे इन्सपेक्टर साहब र म चाहिँ तल हामी केटाहरू तलतिर यसरी सबै एयरपोर्ट घुमेर आएर भर्खर म पनि कोठामा आएर हजुरलाई फोन गरेको भन्नुभएको थियो, त्यतिसम्म भन्नुभएको थियो।
हजुर। हजुर।
त्यस पश्चात त लगभग 9:45 11 बजीतिर त अनि फायरिङ हुन थाल्यो क्या।
एक्कासी फायरिङ भयो।
एक्कासी फायरिङ फटाएर फुटुङ हुन थाल्यो। अनि
तपाईँ त्यो बेला चाहिँ कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ।
ए।
म उत्तरपट्टि ढोकामा कोठामा सुतिरहेको, मेरो झ्यालको सिसावाला झ्याल थियो, त्यो खापामा लागेर मेरो घरमा गोली पनि छिरेको छ क्या। म सुतेकै सिरानीबाट, सिरानीको अलिकति अग्लोबाट छिर्यो।
ए ए, सिरानीबाट छिर्यो।
त्यसपछि हामी फायरिङ भएपछि तल आएर बस्यौँ।
त्यसपछि त्यो माथि सिसा लाग्यो। त्यस पश्चात चाहिँ यहाँ मुभमेन्ट बढ्नु थाल्यो क्या, बच्चाहरू रुनी कराउने, घ्राप घ्राप हिँड्ने, यताउता हुन थाल्यो। त्यत्तिकै आतङ्कित भयौँ, अब त्रास भयो। त्यसपछि लगभग कति 3:30-4 बजीतिर चाहिँ हेली आयो, हेली आएको थियो।
हेली आएको थियो।
अनि त्यसपछि चाहिँ अनि अलिक शान्त भयौँ,
त्यो पछाडि त्यो जस्तो दिनेश क्याप्टेनसँग त्यो पछाडि चाहिँ कुरा भएन है?
भएन। अनि मैले फोन गरेँ, फायरिङ सुरु भएपछि मैले कल गरेँ, तर फोन रिसिभ भएन, फोन उठेन।
तपाईँले कल गर्नुभयो, फोन रिसिभ भएन।
यस्तो भएपछि अनि उठेन, नउठेपछि यस्तै भयो, बिजी भयो, के के भयो, टेन्सन होला भनेर अनि मैले पनि 2-3 रिङ जान्छ मैले मोबाइल राखेर, के अरे टेलिफोन राखेर अनि जाउँ तल भनेर हामी चाहिँ तल कोठामा आएर हामी सबैजना बस्यौँ। त्यतिखेर हामी 3 जना मात्रै थियो, मेरो मिसेस, म अनि मेरो सासू हुनुहुन्थ्यो।
यो जस्तो अब तेर्सो बाटोमा यो हामी योभन्दा बाटोभन्दा उतापट्टि चाहिँ अलिकति परतिर एयरपोर्ट छ, त्यहीँनिर विश्व गार्ड भन्छ होइन, विमानस्थल सुरक्षा गार्ड भनेर उहाँहरू नेपाल आर्मी र नेपाल प्रहरी त्यहाँनिर थियो होइन।
थियो।
यो घटना चाहिँ 2059 साल कार्तिक 10 गतेको घटना हो।
कार्तिक 10 गतेको दिनको दिन हो।
त्यो बेला त्यहाँनिर सुरक्षार्थ विश्व गार्डको टोलीमाथि माओवादीले आक्रमण गरेको थियो। त्यो बेलाको जस्तो घटनाक्रमको अलिकति कथा बताइदिनुहोस्। यहाँनिर जस्तो अब तेर्सो बाटो छ नि, तेर्सो बाटोबाट कतिको माओवादीको चहल पहल थियो त्यो राति?
होइन, एकदम म्याक्सिमम्। त्यसपछि फायरिङ भयो, फायरिङ भएपछि लगभग उता फायरिङ भइरहेछ, जब फायरिङ रोकिन्छ अनि मुभमेन्ट सुरु हुन्छ क्या यहाँ चाहिँ।
ए फायरिङ रोक्ने बित्तिकै
अब रोक्ने उता दुईतर्फी फायरिङ रोकिँदाको अवस्थामा चाहिँ यता एकदम मुभमेन्ट भइरहन्थ्यो, कटर कुद्ने भाग्ने हिँड्ने। अनि बच्चाहरू पनि रोइरहेको थियो, बच्चा पनि रोएको सुनेको, स्वयं मैले सुनेको।
ए बच्चाहरू पनि रोइरहेको थियो।
त्यसपछि कहिले उँधो कहिले घराक घराक जाने, कहिले उँभो घराक घराक जाने, अब हामी त निस्किने कुरा भएन। अनि म चाहिँ त्यो ढोका खोलेर चाहिँ सुन्नु जान्थेँ, घरपट्टिले घरको मान्छेले नजा नजा भनेर तान्थ्यो होइन। अनि जाँदाखेरि चाहिँ घराङ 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 गर्दा उभिन उभिन भन्थ्यो, साइड लाग साइड लाग भन्थ्यो, पानी खोज्नुपर्छ पानी खोज्नुपर्छ भन्थ्यो। त्यस्तै भएपछि त्यस्तो कुरो चाहिँ मैले सुनेको हो, सुन्यो। अब आँखाले त देखेन, अब त हेर्ने कुरै भएन होइन।
हजुर।
त्यससम्म त थाहा पायो, पछि पछि त कता कता लग्यो, के के त भोलिपल्ट त सबै कुरो त स्पष्ट थाहा पाइहाल्यो नि।
बिहान चाहिँ कसरी अनि के गर्नुभयो तपाईँले बिहान चाहिँ? अब तपाईँ अब जनप्रतिनिधि पनि हुनुहुन्थ्यो त्यो बेला होइन?
बिहान भएपछि त म अनि म तुरुन्तै उठेँ।
अब
उठ्नु त के नि, अब सुतेकै छैन भनौँ न होइन, अब रातभरि अल्झिन्छ, त्रासै थियो।
रातभरि अब त्यो त्रासै थियो होइन? अब त्यसमाथि अब तपाईँ अब दिनेश क्याप्टेन होइन, क्याप्टेन दिनेश थापा एकदमै नजिक,
एकदम नजिक थियो। दिनेश क्याप्टन र इन्सपेक्टर त मित्रलाल राई चाहिँ एकदम घनिष्ठै थियो कि, त्यसमा मलाई अलिकति टार्गेट पनि थियो, त आर्मी पुलिससँग क्लोज हुने भनेर अलिकति टेन्सन पनि थियो मलाई।
ए घनिष्ठ थियो। जस्तो अब यो अरू घटनाक्रमको बारेमा, बिहानको घटनाक्रमको अरू डिटेलमा अझै हामी जानेछौँ, दर्शकवृन्द हेर्दै गर्नुहोला। अझै अब अर्को कुरा भनिदिनुहोस् त, अब जस्तो दिनेश क्याप्टेन कस्तो मान्छे हुनुहुन्थ्यो त्यो बेला चाहिँ, तपाईँलाई कस्तो लाग्थ्यो? उहाँ चाहिँ कतिपयले चाहिँ भनौँ न उहाँ चाहिँ एकदम निडर खालको पनि हुनुहुन्थ्यो भन्न पनि कसैले भन्नुहुन्छ होइन, कसैले चाहिँ अब उहाँ चाहिँ कडा रूपमा पनि प्रस्तुत हुनुहुन्थ्यो भन्न पनि भन्नुहुन्छ होइन, एउटा साहसीको रूपमा पनि हुनुहुन्थ्यो भन्न भन्नुहुन्छ। कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ?
हो, उहाँको भनाइ ठ्याक्कै
आफ्नो तर्कहरू चाहिँ सुनिन्छ कि विभिन्न एङ्गलबाट विभिन्न खालका तर्कहरू सुनिन्छ।
तपाईँले यो कुरा मलाई सोधिराख्दाखेरि मलाई कस्तो आङसिङ भयो भने जरर भयो क्या, किनभने म प्रायः त्यहाँ गइरहेको थियो।
हजुर।
जाँदाखेरि मलाई अध्यक्ष जसो मेरो नाम कहिले पनि काट्नुहुन्न, काटेर बोलाउनुहुन्थ्यो, अध्यक्षज्यू भन्नुहुन्थ्यो। अनि मैले पहिलादेखि आर्मी हुने बहुत इच्छा, मेरो बुवा पनि के अरे मेजर हुनुहुन्थ्यो, होइसिन्थ्यो।
हजुर।
मैले भनेको थिएँ कि क्याप्टन साहब तपाईँ किन कहिले पनि सिभिल ड्रेसमा हुनुहुन्न भन्दाखेरि मलाई किन किन सिभिल ड्रेस लाउनु मनै लाग्दैन भन्थ्यो। मैले साह्रै रहर लागेर एकपल्ट मैले जिन्सको प्यान्ट किनेको थिएँ, तर पनि त्यो मैले त्यो जिन्सको प्यान्ट पनि मैले लगाएको छुइनँ, किनभने मलाई किन किन आर्मीको ड्रेस साह्रै साह्रै मनपर्छ भन्थ्यो अरे।
हजुर।
अनि कस्तो अनुशासित थियो आर्मीको सवालमा भने जवानहरूले त अलिकति कुरा काट्थ्यो त्यहाँ होइन, अब साह्रै बुढाले साह्रै तङ गर्छ, टेन्सन गराउँछ, जहिले पनि ड्युटी अनुशासन राख्छ भन्थ्यो, त्यति अनुशासित थियो क्या।
अनुशासनमा। हो हो।
त्यसो भएको कारणले गर्दाखेरि अब खै के भन्ने, कतिपयले त छुच्चा पनि भन्यो होइन, के के जति भन्यो दुनियाँ दिवाना भन्यो, तर राष्ट्रको लागि चाहिँ अब मलाई लाग्दाखेरि चाहिँ आर्मीसँग टच भएको कारणले गर्दाखेरि साह्रै नपाउने एउटा नेपालको लागि नपाउने सिपाही नै चाहिँ थियो जस्तो हो जस्तो चाहिँ मलाई लाग्छ।
अब घटनाक्रमतर्फै लागौँ होइन। अब जस्तो भोलिपल्ट बिहान तपाईँ कति बजीतिर गर्नुभयो?
हो,
अब बाहिर निस्किने कतिखेर अब जानुभयो त्यहाँनिर, अथवा फोन आयो कि तपाईँलाई?
बिहान फोन सोन त आएन, फोन सबै डिस्टर्ब थियो।
हजुर हजुर।
त्यस्तो भएपछि म आफै उठेर स्कुलबाट सिधा जाँदाखेरि पर मलाई जान छिर्नु दिएन, सुनसान थियो होइन,
ए छिर्न दिएन।
आर्मीले पनि छिर्न दिएन?
आर्मीले पनि छिर्नु दिएन, किनभने अब मलाई चाहिँ के लागेको थियो भने सधैँ गइराख्ने, म छिर्नु पाउँछु होला,
तपाईँ जनप्रतिनिधि भएको हिसाबले पनि
र पनि म केही कुराहरू बुझ्छु र केही संरक्षण गर्छु भन्ने हैसियतले म जति सक्दो चाँडो उठेर उज्यालो हुनसाथ गएर चाहिँ छिर्नु खोज्दाखेरि मलाई छिर्नु दिएन। किन छिर्नु दिँदैन, चिनेकै कतिपय मान्छे नै थियो, तर अनेक नचिनेको आर्मीहरू पनि आइपुगेको थियो क्या त्यतिखेर, आइसकेको थियो। आइसकेको अवस्थामा अनि होइन म यस्तो यस्तो हो म जान्छु भन्दाखेरि होइन प्लिज नजानुहोस्, हामीले त्यहाँ सबै यताउता गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो भएपछि मलाई जानु दिएन। अनि हामी त्यसो गर्दै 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 केही मान्छेहरू थुप्रो भइसकेपछि पछि हामी भित्र छिर्यौँ।
कति बजीतिरको कुरा हो त्यो?
म लगभग मैले भित्र छिर्नु पाएको चाहिँ 7:30 8 बजीतिर मात्रै हो।
8 बजीतिर मात्रै भनेको।
मात्रै छिर्नु
ए तपाईँ जस्तो आर्मीले यहाँबाट ए भनौँ न माओवादीले यहाँबाट ऊ छोडेको, फिल्ड छोडेको कति बजीतिर हो लगभग?
होइन, उनीहरूले 3:30 4 बजी जब हेली आयो, हेली आइसकेपछि त छोड्यो, ब्याक भयो।
ब्याक भयो,
त्यसपछि अनि हामी भित्र गइसकेपछि अनि मैले जानु साथै सोध्यौँ त्यहाँ क्याप्टन साहब कस्तो हुनुहुन्छ भनेर मैले सोद्धाखेरि अहिले केही कुरा छैन, केही छैन, केही भएको छैन, ठिकै छ भन्ने जस्तो कुरा, केही घटना घटेको छ कि छैन भित्र भन्दाखेरि हामी त्यो कुराहरू अहिले सम्प्रेषण गर्दैनौँ भनेर त्यहाँ सेन्ट्री बस्नेले भन्यौँ क्या। त्यसो भनेपछि अनि मलाई अलिकति शङ्का लाग्यो।
हजुर।
अब दिनेश क्याप्टेन साहब भयो भए त मलाई सायद भित्र डाक्थ्यो, अनि मलाई त्यही लाग्यो दिनेश क्याप्टेन चाहिँ केही भएको छ कि। त्यसो भनेपछि मैले इन्सपेक्टर साहब यता आउनुहोस् त भनेपछि अन्त के हो साँच्ची हो, के अरे क्याप्टेन साहब हुनुहुन्न भन्दा क्याप्टेन साहब चाहिँ यस्तो यस्तो भयो सोभिजी भनेर भन्नु, साह्रै दुःख लाग्यो। त्यसपछि अनि त्यही हो के भन्ने हो, त्यस्तै हो।
अनि त्यस पछाडि तपाईँहरूलाई त्यो जस्तो सनाखतमा पनि तपाईँ बस्नुभयो होइन? त्यो
केही दिन पछाडि केही भोलिपल्ट हो, भोलिपल्ट सायद
भनेको 10 गते भिडन्त राति होइन, 11 गतेसम्म लम्बिगयो बिहानसम्म होइन, त्यो बिहान अब त्यसको भोलिपल्ट भनेको 12 गते मात्रै हो,
सबै सहज भयो। 12 गतेतिर हुनु हो। जुन धनकुटा हिलेबाट चाहिँ एउटा त्यो टोली, इन्भेस्टिगेसन टोली भन्ने हुँदो रहेछ, उहाँहरू आउनुभयो।
ए
कर साहबकै नाम त मलाई याद भएन, कर साहबकै कमान्डमा आउनुभयो र डिस्पोजल टोली पनि ल्याउनु भयो उहाँले, आउनु भएको रहेछ। त्यसपछि उहाँले सबै पेरिफेरीहरू सर्च गऱ्यो, मान्छे त्यो लासहरू खोज्ने काम भयो, यताउता भयो होइन। त्यसो गर्दाखेरि अनि 12 गते चाहिँ त्यो सर्च गरेर लासहरू जमा पारेर अनि सनाखत गरेर मासतिर
जम्मा कति कति शवहरू भेटेको थियो तपाईँलाई केही याद छ?
त्यहाँ याद छ ठ्याक्कै।
त्यस्तो अब ठ्याक्कै हजुर।
अब त्यतिखेर एउटा मासतिर त्यो अब अहिले त पुर्यो त्यो होइन, अहिले त अलिकति ग्राउन्ड पनि बढाएको कारणले गर्दाखेरि त्यो ठाउँ एयरपोर्ट बनेको कारणले गर्दाखेरि त्यो जुन मृतक भनौँ न माओवादीहरू र राखेको त्यो चिहान चाहिँ 17जना चाहिँ एक ठाउँ राखेको हो होइन, 17जना चाहिँ एक ठाउँमा एकै ठाउँमा राखेको छ।
हो, एयरपोर्ट बनाएको छ भनौँ न होइन। हो, 17जना एक
त्यसमा अब पेरिफेरी सबैभन्दा टाढो लास भेटेको भनेको एउटा तल ऊ घाइते अवस्थामा रहेछ, जाँदाखेरि तल यो खोलाभन्दा अलि मासतिर भिरभन्दा अलि तल, भिरभन्दा तलसम्ममा एउटा लास भेट्यो।
त्यो भिरतिर भनौँ न, उतापट्टिको
पर्सिको त्यो त दोस्रो दिनमा, तेस्रो दिनमा भेट्यो हो त्यो लास।
तेस्रो दिनमा। ए
अनि अर्को एउटा लास यो मासतिर भेट्यो। एउटा लास त कस्तो अवस्थामा भेट्यो भने मासतिर जुन धमलाको घर छ नि तपाईँको, त्यो सर्च गर्दा गएको केराको थामबाट फायरिङ गरेको रहेछ उसले,
ए
कम्ब्याटमा छ, उसको यस्तोमा रातो पनि छ, अनि उसलाई गोली लागेछ, त्यो उसको चाहिँ त्यो एसएलआर भन्ने गन रहेछ, हानिदिएर त्यो तपाईँको त्यो थाममा मऱ्यो, त्यतिकै यतिकै अठाएको अठाइ नै ठाडोको ठाडो मरिरहेको रहेछ कि। त्यस्तो थियो तपाईँको त्यो लासहरू भेट्यो। जम्मा 17वटा लास चाहिँ त्यहाँ सनाहत गरेर गाडेको, एकै ठाउँ गाडेको छ
ए 17वटा।
17वटा लास।
जस्तो उतापट्टिको त्यो भिरमा चाहिँ धेरै माओवादीको त्यो उसको के अरे नक्सामा अलिकति समस्या भएको कारणले गर्दाखेरि उनीहरूले त्यो लोकेसन पत्ता नलागेको कारणले गर्दाखेरि धेरै मरे त्यो उसबाट भिरबाट लडे भन्ने खालको कुराहरू पनि आएको थियो। के तपाईँले के पाउनुभयो त्यस्तो?
त्यसमा त्यही त मैले अघि नै भने, त्यसमा चाहिँ एउटा मात्रै लास चाहिँ पछि मान्छेबाट जानकारी पाएपछि तल एउटा लास जस्तो देखिएको छ भनिसकेपछि एउटा लास चाहिँ तलबाट ल्याएको हो, अरू चाहिँ अब त्यो मरेको भए पनि सायद त्यो माओवादीले नै लग्यो होला सायद।
हजुर,
त्यो एउटा मात्रै लास भेट्यो हो त्यहाँ चाहिँ, एउटै मात्रै लास।
एउटा मात्रै भेट्यो। ए
त्यो भिडभाडबाट चाहिँ जति मऱ्यो भनेर आशंका गरेको थियो नि सबैले, उहाँहरूको कतिपय इन्टरभ्यूमा पनि हामीलाई चाहिँ त्यो अप्ठ्यारो भयो, त्यसले गर्दा भयो भनेर हो हुनको अहिले हो
हजुर हजुर। उहाँहरूको क्षति चाहिँ बढी उताको भिरको कारणले गर्दाखेरि भएको भन्ने खालको उहाँहरूको एकदमै ऊ छ होइन। त्यो खालको मैले अरू पूर्व माओवादी लडाकुहरूको पनि इन्टरभ्यूहरू सुनिरहेको थिएँ होइन, त्यो खालको। अनि जस्तो अब यहाँको अब कतिपयले चाहिँ कोदोबारीको कारणले पनि माओवादीलाई अगाडि उसमा जानलाई समस्या बनायो, अल्झ्यायो होइन, कतिपय ब्याक सर्न पनि अल्झायो र त्यसले गर्दा पनि क्षति बनायो भन्ने खालको कुराहरू पनि छ।
लोकेसनले धोका समस्या त्यो
कस्तो त्यो कोदोबारीहरूमा कतिको शवहरू थियो तपाईँहरूले?
सही कुरो। त्यही त अब त्यो साल तपाईँको रुम्जाटारमा एकदम राम्रो कोदो फलेको थियो, लगभग यति यति नै कोदो थियो क्या।
हो, कोदो त भन्नै पर्दैन, यहाँको त पहिचानै कोदो हो होइन।
यति फल्ने, तर पनि त्यो बेलामा चाहिँ अब एकदम अब राम्रो धान के अरे कोदो फलेको थियो। तिनीहरूको टार्गेट चाहिँ यो अगाडि एरियामा चाहिँ दुई ठाउँबाट थियो क्या तपाईँको। एउटा उनीहरूको कस्तो हुन्छ, एउटा घाइतेहरूलाई उपचार गर्ने एउटा सेन्टर पनि बनाउँदो रहेछ क्या।
ए
त्यो अलिकति तलतिर जुन त्यो तलबाट आइसके पछाडि यो तेर्सो बाटोबाट जाने ठाउँबाट गोपीलाल दाईको घर छ, त्यो घरको ढिल्टी यस्तो यस्तै करेस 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 जाँदाखेरि त्यो तपाईँको 1.5 मिटर जति चाहिँ बाटै बनाएको क्या उनीहरूले त्यो कोदो तपाईँको हामी हिँड्यौँ, हिँड्दाखेरि त्यो धुलै उडेको थियो।
हजुर हजुर। ए कोदोलाई माडे। ए
ल एक रातमा भन्नुहोस् न कति घन्टा हिँड्यो होला तिनीहरू, एक रात त टोटल हिँड्यो होइन, केही घन्टा मात्रै हिँडेको।
ओहो होइन, हो हो।
त्योबाट त्यो तल मूल बाटोबाट आएर त्यो एउटा घर छ, त्यो गोपीलालको काकाको घर, त्यहाँ त्यो घरमा उनीहरूले सेन्टर बनाएर रहेछ। त्यहाँ सिरिन्जहरू यति थियो कि यति थियो कि त्यो आँगनमा त्यत्तिकै थियो, तर रेन्ज चाहिँ अलिक
सिरिन्ज भनेको कस्तो खालको सिरिन्ज के?
सिरिन्ज खै कस्तो खालको सिरिन्ज भन्थ्यो, प्लास्टिक सिरिन्ज के लाउने सिरिन्जहरू, अनि त्यो तपाईँको त्यो हो भन्छ नि के भन्छ त्यो सलाइन पानीहरू त्यस्तो त्यस्तोहरू, अनि सबै त्यो ट्याब्लेटहरूको खोलोहरू सबै युज भएकोहरू क्या त्यस्तो सबै।
ए
अनि पछि बुझ्दाखेरि यिनीहरूले त्यो सिरिन्ज लाउँदै जाँदै सिरिन्ज लाउँदै जाँदै गर्छ भनेर भन्ने सुन्यो, त्यो आर्मीले नै भन्यो त्यो सब खै के जोस आउने दबाई हुन्छ अरे भन्थ्यो। त्यो त टन्नै थियो कि तपाईँको, ल भन्नुपर्दा लगभग धेरै थियो। त्यो कोदोबारी चाहिँ तपाईँको ठ्याक्कै धुलै उडेको थियो होला। बिहान हामी हिँडेर गयौँ त्यहाँ, तलबाट लगभग कति 100-150 मिटर जति पर्छ होला त्यो मूल गेटमा आइपुग्नु लागि।
हजुर हजुर।
त्यहाँसम्म आउँदाखेरि त्यस्तो अवस्था थियो। कोदोले ठुलो डिस्टर्ब गर्यो भन्ने सुने। कोदो त लासहरूमा त अगाडिपट्टि अब त्यो जुन कमान्डर भनौँ कि के भनौँ, त्यो इन्द्रदाल भन्ने
यहीँ स्थानीय माथि 5 नम्बरबाट तपाईँको यो 4, अहिलेको चाहिँ 4 नम्बर र 5 नम्बर त्यस्तो भनौँ, बर्नारू र अब रुम्जाटार गाविस।
स्थानीय नै हाम्रो स्थानीय पार्क हो, 5 नम्बर 4 अहिलेको 5 नम्बर त्यो बर्नालु, उहाँको चाहिँ ठ्याक्कै त्यो सेन्टरमै मरेर चाहिँ, मर्दाखेरि पनि कस्तो भने एउटा कुकर बम रहेछ होइन, कुकर बम चाहिँ बाँसमा बाँधेको रहेछ, अनि गेट त लगाएको, त्यो कुकर बम चाहिँ उसले यस्तो गरेर भित्र हाल्नु खोजेको रहेछ क्या।
हजुर। ए हो।
अनि के गर्नु खोज्यो त्यतिखेर अनि माथिबाट ठ्याक्क लाग्यो, ठ्याक्कै टिके लगाएको जस्तो क्या, ठ्याक्कै स्पोटमा ठ्याक्कै त्यो लास पनि चलाएको थिएन, त्यतिकै टङ्ग लडिरहेको थियो।
ओहो।
अब त्योतिर शम्भुराम सरको घर भन्ने छ अहिले मास्टरको घर, त्यो त पहिला नेपाल एयरलाइन्सहरूले ल्याएको थियो होइन, त्यो झ्यालसम्म पुगेर फायरिङ गरेको क्या।
हजुर। हजुर।
अनि पछि बुझ्दाखेरि चाहिँ के भयो भने अब तपाईँहरू कसरी सक्सेस हुनुभयो भनेर हामी आन्तरिक कुराहरू गर्दाखेरि त्यहाँ पुलिसले ठुलो सहयोग गरेछ क्या तपाईँको म्यागजिनहरू भर्नुमा चाहिँ।
हो। ए
आर्मी चाहिँ फायरिङ गरेको गरेको गर्ने, उनीहरू चाहिँ म्यागजिन भरेको भरेको गर्ने, एकदम कोअर्डिनेसन थियो क्या आर्मी र पुलिसको।
ए
हिँड्दै सँगै हिँड्ने दुनियाँ गर्ने थियो, त ट्रेनिङै दिएको थियो बिचरा त्यो क्याप्टेनले पुलिसहरूलाई पनि। त्यस्तो अवस्था थियो हेर्नुहोस् अब के भन्ने अब।
सबभन्दा अब भित्रपट्टि चाहिँ कहाँनिरसम्म माओवादी पुगेको थियो, शवहरू कहाँनिर फेला देखेको थियो? तपाईँ त भोलिपल्ट पनि उठाएको छैन भनेर भन्दै हुनुहुन्छ।
होइन होइन, भित्र त पस्नै पाएन, होइन होइन माने लास्ट त भित्र त थिँदै थिएन कि।
ए तपाईँ भित्र पस्नु भएन? ए
नजिक पुगेको भनेको त्यो इन्द्रदाल भन्ने रहेछ, पछि पहिचान भयो हुँदाखेरि ऊ त सबैभन्दा नजिक पुगेको भन्ने ऊ अरू
त्यो जस्तो घेराभन्दा भित्रपट्टि एउटा घर बनिरहेको छ नि, घर छ नि, त्यो घरसम्म पुगेको थियो माओवादी?
हो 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 हो, घरको त झ्यालबाट फायरिङ गरेको छ।
माओवादी त्यो घरभित्रै पसेर
हो, घरभित्रै पसेर तल उसको कस्तो छ भने अगाडिपट्टि पसल
ए भनेपछि घेराभन्दा नि भित्रै पसिसकेको छ माओवादी
घेरा होइन होइन, त्यो घेरा पार त त्यतिखेर बाहिरको मेन भित्र र बाहिर दुईवटा गेट दुईवटा छ, तर बाहिरको चाहिँ तोडेर भित्रको त्यो फेन्सी चाहिँ तोड्न सकेको थिएन क्या।
दुइटा? ए हजुर। ए हजुर हजुर।
नसक्दाखेरि उनीहरू त कस्तो सजिलो भने तलबाट मैले अघि नै भने यसरी हिँड्दै जाँदाखेरि ठ्याक्कै त्यो घरमा त्यो पस्ने ठाउँ क्या, यसरी डिलले काँप्लाले चाहिँ ठ्याक्क सेभ गर्ने, त्यो गर्दाखेरि त्यस्तो भएको।
हो हो नि। ए
फायरिङै भएर कति झ्यालैबाट फायरिङ गरेको भन्ने कुरा बुझ्यो। अब त्यो मास्टर रुस पनि त्यहाँ सायद त्यहीँ बस्थ्यो।
त्यहाँ त भनेको 50 मिटर पनि छैन नि होइन? अब फायरिङ त हानाहान त त्यसो भने त होइन, 50 मिटर पनि छैन, 25 मिटर पनि छैन, 25 मिटर होला लगभग।
छैन छैन छैन, 50 मिटर लगभग त्यस्तै होला, 20-25 मिटरकै रेन्जमा होला त्यो रेन्ज त
हो त्यही त, जम्मा हामीले हिँड्दा पनि 20 पाइला जति नै होला होइन? त्यो पनि अब त्यो त कति नै छ र त्यो त।
त्यस्तै होला। अब विशेष गरेर अब तपाईँको
अब यस्तै भनौँ न, यो तपाईँको पछाडिपट्टिको भित्तोभन्दा अलिकति परतिर त घर छँदैछ नि, एउटा यस्तो परेको छ, त्यस पछाडि घर अर्को ब्यारेक छ।
मात्रै छँदैछ, त्यति चाहिँ घर छ। अब तपाईँको त्यो अब प्रत्यक्षदर्शी भनौँ या त्यो त्यहाँ अनुभव गर्न पाएको व्यक्ति भनेको त्यहाँ शम्भुराम भन्ने हुनुहुन्छ क्या, घरपट्टि उहाँ घरमै हुनुहुन्थ्यो, त्यो चाहिँ घरमै बस्नुहुन्थ्यो,
अच्छा, उहाँ चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले घरमै हुनुहुन्छ, घरमै होला सायद, त्यहाँ जागा मास्टर हुनुहुन्छ,
ए उहाँहरू त्यो बेला पनि त्यहीँ हुनुहुन्थ्यो?
घरमै हुनुहुन्थ्यो।
घरमै हुनुहुन्थ्यो। त्यस पश्चात चाहिँ अनि त्यो घर छोडेर उहाँहरू अन्यथा भाडामा बस्नुभयो। त्यो घर फेरि त्यहीँ भित्रै आर्मीले नेपाल एयरलाइन्सले या प्राइभेट एयरलाइन्सले लिएको थियो। त्यतिखेर मलाई जहाँसम्म लाग्छ उनीहरू त्यहीँ थियो जस्तो लाग्छ, थियो नै भन्थ्यो। म त हामीलाई चाहिँ तल राख्यौँ अनि
कसै कसैले चाहिँ त्यो उहाँहरू हुनुहुन्न थियो भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन?
होइन थियो। मलाई शम्भुराम सोल्टीले मलाई एकतालि हामी त त्यहीँ तिर्ने सोल्टी भने जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो थियो।
ए अँ, त्यही त।
हजुर।
त्यही त। अनि त्यस पछाडि अब यता ओखलढुङ्गापट्टिबाट पनि फोर्स आएको रहेछ होइन सर? ओखलढुङ्गापट्टिबाट।
संजोग के भने नि, कस्तो भने संजोग कस्तो भने त्यो मर्ने भाइ पनि क्याप्टेन साहबको छिमेकी नै रहेछ क्या काठमाडौँ।
ए
जुन त्यो सीता होटेलभन्दा तलतिर चाहिँ त्यो एम्बुलेन्समा पऱ्यो नि, एम्बुलेन्समा पर्दाखेरि त्यही माथि मान्छे मऱ्यो होइन। बिचरा त्यो केटा राम्रै थियो, त्यो केटा पनि त्यो ऊ मात्रै पऱ्यो। मेरो छिमेकी हो भन्थ्यो, क्याप्टेनले खुब माया गर्थ्यो त्यो केटालाई। तर त्यो फोर्स आउन सकेन नि फेरि, त्यो
तपाईँ जस्तो अब यो मूल्याङ्कनमा अब जस्तो त्यो बेला एउटा खालको एक किसिमको द्वन्द्व पनि आएको थियो क्या, जस्तो अब क्याप्टेनको मृत्युसँग ऊ बाजिने खालका कुराहरू पनि आएका थिए होइन? जस्तो क्याप्टेनको कस्तो अवस्थामा शव थियो केही थाहा छ तपाईँलाई?
सब त देखाउँदै देखाएन, पब्लिकलाई पब्लिसिटी नै गराएन।
देखाएन। ए ए ए आर्मीको उसको आफ्नै छुट्टै रुल होला होइन?
होला के होला कसो होला है, मैले एकदम जोड गरेर रिक्वेस्ट गरेँ होइन।
त्यही त हो। तपाईँको त अब जस्तो आफ्नै होइन अब धेरै नजिकको साथी भएको हिसाबले पनि कति समयसम्म चाहिँ सङ्गत गर्नुभयो तपाईँले दिनेश क्याप्टेनसँग?
हो हो उहाँ जुन पहिला रगनी एरियामा हुनुहुन्थ्यो होइन, रगनीबाट चाहिँ काठमाडौँ ब्यारेकको हुनुहुँदो रहेछ पहिला।
हो हो, रगनीको माथिको डाँडामा हो।
त्यसपछि तपाईँको ओखलढुङ्गा आइसके पछाडि केही महिना पछाडि उहाँ यहाँ चाहिँ पोस्टिङ हुनुभयो। पोस्टिङ भए पश्चात नै लगभग हामी सँगै जस्तो रहन्थ्यौँ क्या।
हजुर।
धेरै समय जति उहाँ आउनुभयो र त्यो घटना नघट्नुसम्म हामी भनौँ न मैले 1-1.5 घन्टा अगाडिसम्म त्यो हामी त्यो कुरा भइरहेको हो। त्यसो गर्दाखेरि निकै क्लोजै थियो। अब त्यस्तै हो, अब त्यो बारेमा अलिकति त्यस्तै नभनौँ होइन, ठिकै थियो, त्यस्तै थियो, राम्रो सम्बन्ध थियो भनौँ न।
त्यो पछाडि चाहिँ माओवादीहरू अब उनीहरूले अब हार स्वीकारेरै फर्केको भन्ने जस्तो कुराहरू पनि होइन हामीले यहाँबाट बुझेका थियौँ। जस्तो एकजनाको क्षति भयो, ओखलढुङ्गाबाट आउनेको एक ए एम्बुसमा।
एकजनाको क्षति भयो, एकजना म त आर्मीको तर्फबाट एउटा दुईजना मात्रै एउटा आउँदै गरेको बाटोमा एम्बुलेन्समा परेर
त्यो चाहिँ कहाँनिर घटना भएर छ?
त्यो सिस्ने खोला निकै माथि नै हो।
सिस्ने खोला।
पहिला त्यसलाई चाहिँ हामी अहिले पनि भन्छौँ, आइपुगेन, ब्याक भयो भन्ने भन्थ्यो।
त्यो फोर्स आइपुगेन यहाँनिर? आइपुगेन है? ए ब्याक भयो। ए
पछि यहाँ बुझ्दाखेरि आउन सकेन, ब्याक भयो भन्ने चाहिँ हामीले सुनेको हो।
हो।
त्यो चाहिँ तपाईँको कहाँ भने सीता होटेल भन्छ क्या, सीता होटेलभन्दा अलि माथि माथि नै हो त्यो चाहिँ। छुले अल्छे होटेल भन्छ, अल्छे होटेलभन्दा एक स्टेप तलतिर हो। त्यहाँ आउँदाखेरि त्यो होटेल के अरे चौताराभन्दा तलतिर चाहिँ यहीँ हो मुस्ताकमा परेको भन्थ्यो हामी पहिला बाटो हिँड्दाखेरि। यो बाटो मोटर बाटो थिएन नि त्यतिखेर, खन्दै थियो बाटो। त्यसो गर्दाखेरि
ओखलढुङ्गाबाट चाहिँ कति टिम आएको रहेछ, कतिजना जतिको टोली आएर?
एक्चुअली यतिजना त भन्ने थाहा भएन।
ए त्यही त। यता चाहिँ कतिजना रहेछ टोटल त्यो बेला?
त्यतिखेर खै त्यतिखेर त 25-27जना 25-26जना कतिजना छ थियो भन्थ्यो भनेको थियो आर्मी भन्थ्यो।
आर्मी प्रहरी छुट्टै होला होइन?
प्रहरी त अलिकति त्यही 7-8जना थियो, 7-8जना अब त्यो मात्रै थियो। अब त्यो चौकीको रूपमा बसेको होइन, सुरक्षा गार्डको रूपमा बसेको हो, त्यो खासै मेन पावर थिएन।
आर्मीले जस्तो यहाँनिर चाहिँ अब भनौँ न भिडन्त हुन्छ भन्ने खालको त्यो खालको सङ्केतहरू भनौँ न कुनै न कुनै समयमा त्यस्तो खालको केही सङ्केत थियो यहाँ?
मलाई जहाँसम्म लाग्छ तपाईँको केही सङ्केत पाएको भए मलाई
इन्फर्मेसन केही न केही आउँथ्यो होला, आउँथ्यो।
आउँथ्यो भन्ने लाग्छ क्या, मलाई आउँछ भन्ने, किनभने त्यो इन्सपेक्टर पनि मसँग हदै क्लोज थियो।
हो हो। तपाईँसँग नभए क्याप्टेन दिनेश अब तपाईँसँगै यो इभिनिङ वाकमा नहिँड्नु पर्ने हो बेलुका होइन?
हो हो होइन, फेरि प्रायः हिँड्थ्यौँ कि त्यही दिन मात्रै हिँड्ने होइन, प्रायः हिँड्थ्यौँ कि हामी, प्रायः हिँड्ने नै राख्थ्यौँ।
हो हो हो।
र मलाई जहाँसम्म लाग्छ अब हुन त अब उनीहरूको कतिको चाहिँ नि सेपरेट हुन्छ त्यो मलाई अहिलेसम्म त्यस्तो छैन। तर मलाई अलिक क्लोजको नाताले गर्दाखेरि चाहिँ केही हिंसा भएन, ठ्याप्पै भएन, ठ्याप्पै केही भएन।
त्यस्तो कुराहरू त्यस्तो होइन केही पनि भएन है त्यो भनेको आर्मी एकदमै कन्फिडेन्ट एक किसिमको चाहिँ कसै कसैले चाहिँ के सुन्थ्यो भने म जस्तो यो अन्ततिर कहाँ लानलाई हतियारहरू उ गरेको रहेछ होइन, होल्ड भएर यहाँ हतियारहरू सेनाको चाहिँ बसेको थियो, त्यही कारणले गर्दाखेरि युद्ध जितेको जस्तो कुराहरू पनि त्यस्तो खालको केही तपाईँले त्यो पनि पाउनु।
जस्तो पहिला त्यो कुरा त्यो पनि थाहा भएन, त्यो चाहिँ त्यो कुरा चाहिँ भएन। हतियार चाहिँ राम्रो छ है मसँग अध्यक्षज्यू, टेन्सन छैन चाहिँ भन्नुहुन्थ्यो क्याप्टनले।
ए हतियार चाहिँ राम्रो छ।
हतियारहरू चाहिँ राम्रै छ, खास त्यस्तो भए पनि केही फरक पर्दैन, टेन्सन मान्नु पर्दैन अध्यक्षज्यू भन्नुभएको थियो कि तपाईँको। त्यसो भन्दाखेरि अब त्यो मलाई जहाँसम्म लाग्छ तपाईँले अघि सोध्नुभयो क्वेसन के भने अब आर्मीलाई त के कसो थाहा भएन, थाहा भएको भए मलाई चाहिँ जहाँसम्म लाग्छ भन्थे नै जस्तो लाग्छ क्या, किन त्यो क्लोज हुँदा अब भर्खर पनि छुट्टिरहेको
हो, भने सूचनाको हिसाबले पनि तपाईँले यसो बुझ्नुहोस् है होइन?
बुझ्नुहोस् है, यसो गरिदिनुहोस् अलिकति त्यति गर्नुहोस् है आउँथ्यो होला।
हो, त्यो खालको केही न केही ऊ आउला नि, हिन्स तपाईँहरूलाई अलिकति।
हो, किनभने त्योभन्दा अलिकति अगाडि एउटा दुईवटा घटना पनि घट्यो नि त यहाँ चार्खुमा घटना घट्दाखेरि पनि त्यो दुईवटा माओवादी मरेको थियो नि त,
के घटना कस्तो भयो त्यो? कहाँ यहीँबाट अपरेसनमा हो कि कहाँ?
अपरेसनमा मारेको थियो यहाँबाट, उहाँकै नेतृत्वमा जाँदाखेरि।
यहीँबाटै हो? ए, के भएको थियो त्यो बेला चाहिँ के भएको थियो?
त्यो बारेमा त्यही अब यसो बेला बेलामा उहाँहरू चाहिँ यताउता अपरेसनमा जान्थ्यो, दिनेश क्याप्टेनकै नेतृत्वमा गएको हो।
हजुर।
अनि अलिकति हिङ्स पाएर जानुभएको रहेछ क्या र जाँदाखेरि दुईजना त्यतिखेर माओवादीले शहादत प्राप्त गरेको थियो।
ए ए
एउटा यो माथि साबिक 5, अहिलेको साबिक के अरे हालको 5 बर्नालोको एउटा समथिङ के राई भन्ने, र अर्को एउटा तल्लुवा अहिलेको एक गाविसको तल्लो गाविसको वडाको एकजना माओवादीले चाहिँ शहादत प्राप्त गरेको थियो कि त्यतिखेर।
ए
त्यतिखेर पनि अब क्याप्टेनले भन्थ्यो मलाई, तपाईँलाई टार्गेट गरेर आएर रहेछ, हामीले बुकलेस पनि भेट्यौँ भनेर भन्दै थियो मलाई, तपाईँले सतर्क हुनुहुन्छ भन्थ्यो। म मेरो घर त खास तल हो होइन, तल बस्थेँ, पछि त्यहाँदेखि म यहाँ ससुरालमा आएर बसेको। त्यति म मेरो अलिकति त्यसोबाट भन्दा अलिक तलतिर पर्छ हस्पिटल, त्यो त रातो घर हो।
ए, तल चाहिँ कहाँनिर थियो ठ्याक्कै? ए ए, उताबाट यता सर्नुभएको। त्यही त, अलि नजिकै सुरक्षाको हिसाबले तपाईँ।
अलिक सुरक्षा, विशेष गरेर मलाई सुरक्षा निकाले नै अलिक माथि सरेर अलिक सेफ भएर बस्नुहोस्, तपाईँ बस्ने ठाउँ पनि रहेछ भन्नेको कारणले म बसेको थिएँ।
ए ए, त्यही त, धेरै कुराहरू सुनियो होइन।
त्यस्तो अवस्था छ मलाई चाहिँ यस्तै हो
अब तपाईँ अन्तिममा होइन क्याप्टेन दिनेश थापालाई कसरी सम्झिनुहुन्छ? यो अब जस्तो त्यो बेला पनि सँगै अब तपाईँहरू त्यत्रो सङ्गत गर्नुभएको होइन, त्यसमाथि अब त्यो अपेक्षा गरे भन्दा फरक किसिमको भयो घटना होइन?
भयो। त्यो नहुनुपर्ने घटना घट्यो होइन, सबै बाँच्नु उहाँ मात्रै मर्नु एउटा राष्ट्रको लागि ठुलो हानि नै भन्नु हानि भयो त्यतिखेर। र त्यो सवालमा मैले उहाँको दाइ चाहिँ किशोर अधिकारी, उहाँ त सचिव पनि हुनुभयो होइन, उहाँसँग पनि मेरो दिनेश क्याप्टनकै कारणले गर्दाखेरि अलिकति क्लोज नै थियो।
हजुर।
अनि मैले उहाँ चाहिँ भिजिटको रूपमा यहाँ आउनुभएको थियो, ओखलमा भिजिट आउँदाखेरि मैले भने एउटा शालिग बनाइदिनुपर्छ भन्दाखेरि किशोर दाई भन्दाखेरि लु नि त राम्रो कुरा गरेको छौ तिमीले, लु एउटा शालिग बनाउने ठाउँ खोज नि त भनेर भन्यो होइन।
ए
त्यत्रो ठाउँ चाहिँ भइहाल्छ नि भित्र बनाउन भन्दाखेरि पछि त्यो नेपाल सरकारको नीतिले होला त्यो व्यक्तिगत जस्तो हुन्छ, हामी दिन सक्दैनौँ भनेर नागरिक उद्यानले चाहिँ जग्गा दिएन, नदिएपछि
ए ए, क्याप्टेन दिनेश थापाको शालिग बनाउनका लागि।
शालिग बनाउनु त्यसो त्यो कारणले गर्दाखेरि एउटा शालिग बनाउने जमर्को गरिरहँदाखेरि पनि त्यो शालिग बनाउन नसक्दाखेरि चाहिँ म साह्रै दुःखी छु, साह्रै दुःखी छु।
ए ए
अनि त्यसको लागि के गरौँ त, अब तिमीले भनिहाल्यो एउटा विकल्प गरौँ भन्दाखेरि प्रतीक्षालाई बनाइदिन्छु त्यसमा सुविध भनेर भन्यो किशोर थापाले होइन। त्यसपछि अब प्रतीक्षालय बनाउनुको लागि पनि त्यहाँभित्र जग्गा दिएन क्या, एयरपोर्टभित्र जग्गा दिएन, हामीले दिनु मिल्दैन भनेपछि कहाँ बनाउनु त भन्दा अलि भत्केर गयो।
हजुर।
भत्केर यो जुन फुटबल ग्राउन्ड चाहिँ अलिकति स्तर उन्नति गर्ने सवालमा भत्कायौँ हामीले, त्यो ग्राउन्डको अभावले गर्दा। तपाईँलाई याद पनि हुनसक्छ, त्योभन्दा पहिला चाहिँ एउटा टिनको छाना भएको घर थियो एउटा प्रतीक्षालय, त्यो चाहिँ दिनेश क्याप्टेनको नाममा चाहिँ त्यहाँ बनाएको हो।
ए
एउटा शालिग बनाउने हकमा अब हुनु चाहिँ अन्य कुराहरू राख्दाखेरि मैले मेरो कुरा पोजिटिभ नेगेटिभ के जान्छ, यसको म्यासेज के जान्छ मलाई थाहा भएन। तर एउटा राष्ट्रको लागि लड्नु त दुवै पक्ष लडे होइन, तर पनि एउटा राष्ट्रको पक्षबाट लड्ने एउटा सिपाहीको शालिग बनाउनु त यस्तो शहादत प्राप्त गरेको भन्दाखेरि पनि त्यो शालिग बनाउनु नपाउँदा चाहिँ साह्रै दुःखी लाग्छ, त्यो साह्रै दुःख लागिरहेको छ।
हस्, हुन्छ, धन्यवाद समय दिनुभएको।
हस् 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 त, धन्यवाद यहाँलाई पनि।